पहिलो कुरो त त्यो जुन कानुन त्यो के भने ज्ञानेन्द्र शाही मात्रै लाग्दै नलाग्ने कानुन हो। यो अवस्थामा सरकारले चाहिँ एउटा के भने के एउटा फिल गर्यो भने ज्ञानेन्द्र शाही चाहिँ कबाबको भित्रको के भने हड्डी अथवा विभिन्न भ्रष्टाचार गरेको कुरा पनि यसले के भने सार्वजनिक गरिदिन्छ, अनियमितता गरेको नि सार्वजनिक गरिदिन्छ। भएको हुनाले यो चाहिँ गभर्मेन्टको लागि आँखाको एउटा के भने कसिगर जस्तो बन्दै आएको थियो। पछि यो लकडाउन खुलिसकेपछि म हाजिर हुन्छु भनेर एउटा कागज गरेर पनि छोडिदिन सक्थ्यो।
हजुर हजुर
त्यो ठुलो कुरै होइन, त सामान्य कुरा हो नि। सामान्य कुरामा यस्ता कुरामा जुन के भने 7-7 दिनसम्म एउटा अभियन्तालाई थुनेर राख्नु भनेको कुरा त अख्तियारीको आफ्नो अधिकारको चरम दुरुपयोग हो होइन। अब यस्तो छ, तपाईँले अहिले ज्ञानेन्द्र शाहीलाई त कुनै मुद्दै नचल्ने कुरा मुद्दा चलाएको छ। यो त जबरजस्ती अहिले लकडाउनको बेलामा प्रहरीले के भने थुनामा राखेको छ, सिडिओ कार्यालयले थुनामा राखेको छ।
हजुर।
यो त के भने कुनै टेक्निक कुरा होइन। खालि के भने उहाँले जुन 7-7 दिनसम्म के भने थुना बसेर दुःख पाउनुभयो, यो मुद्दा त अब के भनेदेखि प्रहरीले प्रशासनले धेरै दिन राख्न सक्ने अवस्था छैन। यो के भने 2-3 दिनभित्रैमै यसले एउटा के भने उहाँ के भने छुट्नुहुन्छ। डाका चोर लुटा जस्तो गरेर पक्राउनु पर्ने त आवश्यकता थिएन।
थिएन।
त्यसले त के देखाउँछ भनेदेखि गभर्मेन्ट के भनेदेखि एउटा श्वेत आतङ्क, नागरिकमा श्वेत आतङ्क सिर्जना गर्न चाहन्छ यो लकडाउनको मौका पारेर भन्ने त्यसले देखाउँछ। यो सिडिओले हेर्ने मुद्दा हो, यो के भने ठुलो के नै ठुलो मुद्दा पनि होइन। यो 7-7 दिन बेल थुनामा राख्नुपर्ने एउटा त मुद्दै चल्ने स्थिति होइन। गभर्मेन्टले धेरै दिन के भने राख्न पनि सक्दैन। अब अहिले मैले सुनेसम्म आज के भने उहाँ सर्वोच्च अदालतमा उहाँको हिजो के भने मुद्दा दर्ता भएर सर्वोच्च अदालतबाट पनि के भने कारण देखाऊ आदेश चाहिँ यो किन यसरी पक्राउ गरेको भनेर गइसकेको अवस्था छ।
ए
भएको हुनाले अब ज्ञानेन्द्र शाही के भनेदेखि धेरै दिन रहने अवस्था छैन। अहिले त्यही ज्ञानेन्द्र शाहीहरूलाई भयो, अहिले अर्को भीम पूर्व सचिव के भनेदेखि भीम उपाध्याय भन्नेलाई के भने पक्राउ गरेको छ। उनीहरूलाई थुनामा राख्दाखेरि केही गरेर त्यहाँ थुनामा रहेका बन्दीहरूको कारणले कोरोना भाइरस सर्यो भने के हुन्छ, को जिम्मेवारी हुन्छ?
बोर्न सर, स्वागत छ हजुरलाई।
धन्यवाद।
जस्तो भ्रष्टाचार विरुद्धका अभियन्ता ज्ञानेन्द्र शाही जो सामाजिक सञ्जाल तथा युट्युब मिडियामा अथवा एकदमै धेरै चर्चा हुन्छ उहाँको, र हाल चाहिँ उहाँलाई स्थानीय प्रशासनसँग समन्वय नगरेर राहत बाँधेको भन्दै प्रहरीले हिरासतमा राखेको छ। यो विषयलाई चाहिँ तपाईँ एउटा अधिवक्ता भएको हिसाबले चाहिँ कसरी लिनु भएको छ? सुरुमा चाहिँ यो प्रश्न तपाईँलाई।
अब ज्ञानेन्द्र शाही एउटा युवा व्यक्ति हुन्। उनले केही समय यतादेखि खास गरेर सरकारका निकायहरूमा हुने भ्रष्टाचार, अनियमितता र अख्तियारीको जुन दुरुपयोग हुने काम गरेको थियो त्यसको के उनले व्यक्तिगत रूपमा पनि विरोध गर्दै आएका छन्। त्यस्तै गरेर उनले के भने एउटा अभियानको रूपमा नेपालको लागि नेपाली भन्ने जुन अभियानको के भने ब्यानरभित्र उसले धेरै यसका अभियन्ताहरू त्यसमा जोडेर देशव्यापी रूपमा यो अभियान उसले सञ्चालन गर्दै आएका छन्। र ज्ञानेन्द्र शाहीको के भने जुन नेपालको लागि नेपाली भन्ने जुन के भनेदेखि जुन अभियान छ त्यसले सुरुवात गरेको अभियानले त सरकारका निकायहरूमा भएको भ्रष्टाचार, सरकारले गरेका अनियमितता सबै कुराहरू के अरे पर्दाफास हुने अनि जनताले थाहा पाउने, जनता पनि त्यसपछि के अरे सरकारको विरुद्धमा उत्रिने, विरोध गर्ने के अरे क्रम के भनेदेखि बढेको गरेको अवस्था छ। यो अवस्थामा सरकारले चाहिँ एउटा के भने के एउटा फिल गर्यो भने ज्ञानेन्द्र शाही चाहिँ कबाबको भित्रको के भने हड्डी अथवा विभिन्न भ्रष्टाचार गरेको कुरा पनि यसले के भने सार्वजनिक गरिदिन्छ, अनियमितता गरेको नि सार्वजनिक गरिदिन्छ। भएको हुनाले यो चाहिँ गभर्मेन्टको लागि आँखाको एउटा के भने कसिगर जस्तो बन्दै आएको थियो।
नमस्कार दर्शकहरू, रातो पर्दा सहित सम्पूर्ण मिडियामा स्वागत छ। म प्रेम पुनको तर्फबाट आज हामी समसामयिक विषयमा छलफल गर्नको लागि सर्वोच्च अदालतका वरिष्ठ अधिवक्ता बोर्न बहादुर कार्कीसँग जुटिरहेका छौँ र आज हाम्रो छलफल केन्द्रित हुनेछ खास गरी भ्रष्टाचार विरुद्धका अभियन्ता जो पछिल्लो समय निकै चर्चामा हुनुहुन्छ र हाल स्थानीय सरकारसँग समन्वय नगरेर राहत बाँडेको भन्दै उहाँलाई प्रहरीले नियन्त्रणमा लिएको छ। उहाँले अहिले 7 दिनको हिरासत जीवन बिताइरहनु भएको छ। यस्तो अवस्थामा ज्ञानेन्द्र शाही समर्थकहरू जो हुनुहुन्छ उहाँहरूका विभिन्न आफ्ना विचारहरू छन्, आफ्ना टीका टिप्पणीहरू छन्, तर खास गरी यसको कानुनी प्रक्रिया के हुन्छ र ज्ञानेन्द्र शाहीलाई जसरी 7 दिनको हिरासतमा राखिरहँदा त्यो बिचमा उहाँलाई उहाँ हिरासतबाट मुक्त हुने अवस्था आउँछ कि आउँदैन, अथवा यो हिरासतको बसाइ उहाँको लम्बिन्छ अथवा कानुनी प्रक्रिया के के भयो भने चाहिँ उहाँ छुट्नुहुन्छ, यो विषयमा आज हामी खास गरी कुराकानी केन्द्रित गर्नेछौँ। र मसँग यति बेला कुराकानीको लागि हुनुहुन्छ सर्वोच्च अदालतका वरिष्ठ अधिवक्ता बोर्णबहादुर कार्की। अब म कुराकानी सुरुवात गर्दैछु। बोर्ण सर, स्वागत छ हजुरलाई।
धन्यवाद।
जस्तो भ्रष्टाचार विरुद्धका अभियन्ता ज्ञानेन्द्र शाही जो सामाजिक सञ्जाल तथा युट्युब मिडियामा अथवा एकदमै धेरै चर्चा हुन्छ उहाँको, र हाल चाहिँ उहाँलाई स्थानीय प्रशासनसँग समन्वय नगरेर राहत बाँधेको भन्दै प्रहरीले हिरासतमा राखेको छ। यो विषयलाई चाहिँ तपाईँ एउटा अधिवक्ता भएको हिसाबले चाहिँ कसरी लिनुभएको छ? सुरुमा चाहिँ यो प्रश्न तपाईँलाई।
अब ज्ञानेन्द्र शाही एउटा युवा व्यक्ति हुन्। उनले केही समय यतादेखि खास गरेर सरकारका निकायहरूमा हुने भ्रष्टाचार, अनियमितता र अख्तियारीको जुन दुरुपयोग हुने काम गरेको थियो त्यसको के उनले व्यक्तिगत रूपमा पनि विरोध गर्दै आएका छन्। त्यस्तै गरेर उनले के भने एउटा अभियानको रूपमा नेपालको लागि नेपाली भन्ने जुन अभियानको के ब्यानरभित्र उसले धेरै यसका अभियन्ताहरू त्यसमा जोडेर देशव्यापी रूपमा यो अभियान उसले सञ्चालन गर्दै आएका छन्। र ज्ञानेन्द्र शाहीको के भने जुन नेपालको लागि नेपाली भन्ने जुन के भनेदेखि जुन अभियान छ त्यसले सुरुवात गरेको अभियानले त सरकारका निकायहरूमा भएको भ्रष्टाचार, सरकारले गरेका अनियमितता सबै कुराहरू के अरे पर्दाफास हुने अनि जनताले थाहा पाउने, जनता पनि त्यसपछि के अरे सरकारको विरुद्धमा उत्रिने, विरोध गर्ने के अरे क्रम के भनेदेखि बढेको गरेको अवस्था छ। यो अवस्थामा सरकारले चाहिँ एउटा के भने के एउटा फिल गर्यो भने ज्ञानेन्द्र शाही त।
बोर्ण सर, स्वागत छ हजुरलाई।
धन्यवाद।
जस्तो भ्रष्टाचार विरुद्धका अभियन्ता ज्ञानेन्द्र शाही जो सामाजिक सञ्जाल तथा युट्युब मिडियामा अथवा एकदमै धेरै चर्चा हुन्छ उहाँको, र हाल चाहिँ उहाँलाई स्थानीय प्रशासनसँग समन्वय नगरेर राहत बाँधेको भन्दै प्रहरीले हिरासतमा राखेको छ। यो विषयलाई चाहिँ तपाईँ एउटा अधिवक्ता भएको हिसाबले चाहिँ कसरी लिनुभएको छ? सुरुमा चाहिँ यो प्रश्न तपाईँलाई।
अब ज्ञानेन्द्र शाही एउटा युवा व्यक्ति हुन्। उनले केही समय यतादेखि खास गरेर सरकारका निकायहरूमा हुने भ्रष्टाचार, अनियमितता र अख्तियारीको जुन दुरुपयोग हुने काम गरेको थियो त्यसको के उनले व्यक्तिगत रूपमा पनि विरोध गर्दै आएका छन्। त्यस्तै गरेर उनले के भने एउटा अभियानको रूपमा नेपालको लागि नेपाली भन्ने जुन अभियानको के ब्यानरभित्र उसले धेरै यसका अभियन्ताहरू त्यसमा जोडेर देशव्यापी रूपमा यो अभियान उसले सञ्चालन गर्दै आएका छन्। र ज्ञानेन्द्र शाहीको के भने जुन नेपालको लागि नेपाली भन्ने जुन के भनेदेखि जुन अभियान छ त्यसले सुरुवात गरेको अभियानले त सरकारका निकायहरूमा भएको भ्रष्टाचार, सरकारले गरेका अनियमितता सबै कुराहरू के अरे पर्दाफास हुने अनि जनताले थाहा पाउने, जनता पनि त्यसपछि के अरे सरकारको विरुद्धमा उत्रिने, विरोध गर्ने के अरे क्रम के भनेदेखि बढेको गरेको अवस्था छ। यो अवस्थामा सरकारले चाहिँ एउटा के भने के एउटा फिल गर्यो भने ज्ञानेन्द्र शाही चाहिँ कबाबको भित्रको के भने हड्डी अथवा विभिन्न भ्रष्टाचार गरेको कुरा पनि यसले के भने सार्वजनिक गरिदिन्छ, अनियमितता गरेको नि सार्वजनिक गरिदिन्छ। भएको हुनाले यो चाहिँ गभर्मेन्टको लागि आँखाको एउटा के भने कसिगर जस्तो बन्दै आएको थियो। छाक टार्नुपर्ने अवस्था छ। ती मान्छेहरूको त जीवन त के भने धेरै सङ्कटपूर्ण भयो। एकातिर के भने बाहिर निस्किनु हुँदैन, पुलिसले लाठाले हान्छ, घरभित्र बस्यो के भने खाना छैन, भोको पेट के भने स्थिति छ। यसरी के भने ती जनता त्यस्ता अवस्थाका नागरिकको लागि सरकारको तर्फबाट कुनै व्यवस्था नगरेपछि लकडाउन नै उल्लङ्घन गरेर तपाईँ देख्नुभयो जनताहरू के भनेदेखि 7-7 दिनसम्म हिँड्दै आफ्नो गाउँतिर के भने फर्किएको एउटा बहुत दयनीय अवस्था आयो। यो दयनीय अवस्थाको पनि ज्ञानेन्द्र शाही लगायतका के भने अभियन्ताहरूले अथवा जो मानवीयताको पक्षमा के भनेदेखि काम गरिरहेका हो उनीहरूले कुनै कुरा उठाइरहेका थिए र रातको के भने वितरण गर्ने कुरा जुन छ त्यो वितरण गर्ने कुरामा आफूले सकेसम्म के भने गर्दै के भने आएका थिए। र यो अवस्थामा चाहिँ अहिले के आयो त भन्दाखेरि ज्ञानेन्द्र शाहीहरूले लगायतकाले के भने जस्तो एउटा विद्यार्थी नेता छन् के भने भोला थापा भन्ने, उनले पनि सामग्री यो राहत सामग्री विद्यार्थीलाई वितरण गर्दाखेरि स्थानीय मान्छेहरूले के भने गुन्डा लगाएर कुटपिट गरेको भन्ने कुरा पनि अहिले आइरहेछ। भइसकेपछि यो अहिले वितरण गर्दाखेरि चाहिँ प्रहरीले के भने 81 के भने पक्राउ गर्यो। त मलाई लाग्छ यो पक्राउ गर्नुको पछाडिको कारण के भने आफ्नो के भने कमजोरी के भने उद्गार हो, पर्दाफास भयो। अनि अरूले सहयोग गर्दाखेरि के हो त भने सरकारको के भनेदेखि केही व्यवस्था गर्न सकेन भनेर सरकार विरोधी भावना भड्किने भयो। भड्किने भएको हुनाले यसरी वितरण गर्नको लागि यदि रोक लगायो भने, यस्ता अभियन्तालाई थुनामा राख्यो भने चाहिँ आफैले के भने बाँड्ने कुरामा जुन नागरिक है तर्फबाट, सामाजिक संस्थाको तर्फबाट यो के भने राहत बाँड्ने कुरामा के भनेदेखि रोकिन्छ भन्ने उद्देश्यको साथ यो के भने थुनामा राखेको छ। तर यो अलिकति गैरजिम्मेवारपूर्ण सरकारको काम किन भयो भने कुनै पनि देशको नागरिकले आफ्नो देशका नागरिकलाई दाजुभाइ सङ्कटमा परेको बेला सहयोग गर्छु भन्छ भने त्यसलाई किन रोक लगाउनु हुँदैन। अब के भने फेरि यो अहिले भनेको एउटा मानवीय सङ्कटको कुरा हो, मानवीय आपत्तिको परेको हो, चाहे देशभित्रका काठमाडौँभित्रकै नागरिक हुन्, चाहे काठमाडौँदेखि बाहिर अन्य जिल्लाका हुन्, त्यो भएन अन्य नेपालदेखि बाहिर अन्य देशकै मान्छे हुन्, यदि यसमा के भने लकडाउनमा फसेको छ, यो सङ्कटमा फसेको छ भने त्यसलाई मानवीयताका नाताले के गर्नुपर्छ, सहयोग गर्नुपर्छ। गर्दाखेरि त यदि के भने नागरिक आफू पनि व्यवस्था गर्न नसक्ने, नागरिक तहबाट व्यवस्था गर्दाखेरि केही अव्यवस्था हुन्छ भन्ने सरकारले लाग्यो भने त्यसलाई च्यानल मिलाइदिनु पर्यो नि त, व्यवस्थित गरिदिनु पर्यो। त्यो व्यवस्थित पनि नगरिदिने अनि जनता भोकभोकै बस्नुपर्ने अनि यातायातको साधन नपाएर के भनेदेखि रिक्स मोलेर जनता हिँडेर के भने आफ्नो गाउँ फर्किनु पर्ने स्थितिमा चाहिँ यो अहिले ज्ञानेन्द्र शाहीलाई जुन थुनामा राख्ने काम गर्यो, यो सरकारको अति अदूरदर्शी गैर जिम्मेवारपूर्ण के भनेदेखि कुरा हो। यसले के हो भने सरकारको के अरे छवि के भनेदेखि अझ के भने बिग्रेको छ। नागरिक समाजको अनि आम जनतामा सरकारप्रति के भनेदेखि एउटा आक्रोश अभिवृद्धि भएको छ।
जस्तो अब प्रधानमन्त्री स्वयंले पनि 80 करोड बराबरको राहत चाहिँ हामीले जनतालाई बाँडेका छौँ भन्नुभयो, तर खास गरी जनतासम्म, नागरिकसम्म जो ज्यालादारी गर्छन्, दैनिक ज्यालादारी गरेर जीविकोपार्जन गरिरहेका व्यक्तिहरूले चाहिँ राहत पाएनन् र ती व्यक्तिहरूलाई चाहिँ ज्ञानेन्द्र शाहीले राहत बाँडे र त्यो आफ्नो कमजोरी लुकाउनलाई चाहिँ सरकारले पक्राउ गरेको हो भनेर एउटा भन्न सक्ने आधार चाहिँ छ कि छैन?
अब हेर्नुहोस्, यो जस्तो के भने अहिले आधिकारिक रूपमा त मैले त सुनेको छैन, मिडियामै मैले सुनेको हुँ, सरकारले के भने 80 करोड बाँडो।
हजुर,
80 करोड भनेको त निकै ठुलै रकम हो।
हो,
नेपालको जम्मा के भनेदेखि जनसङ्ख्या भनेकै लगभग के भने 3 करोड छ। यसको 3 करोडमा नै धेरै नागरिक त अहिले विदेशमा के भने वैदेशिक रोजगारमा छन्, विभिन्न देशमा छन्, देशभित्रै रहेका त थोरै छन् नि त। त यहाँ के भने त्यो राहत पाउने भनेको के भने त्यो अहिले काठमाडौँमा अधिकांश मान्छेहरूले आफ्नो व्यवस्था आफै गरेको छ। अब अहिले त्यो सङ्कटमा परेको भनेको मतलब काठमाडौँमा तपाईँ 1% पनि छैन होला, 1% पनि छैन होला।
छैन, सबै गइसक्यो।
त्यो 1%लाई उसले के भनेदेखि बाँडो भने कहाँ कहाँ बाँडो त राहत भन्ने त यो त बहुत के भने अपत्यारो कुरा हो। कतै के भने राहत बाँड्ने भने त्यसको कुनै बिल भरपाई चाहिएन, त्यहाँ पनि ठुलो करप्सन भयो कि भन्ने पनि अहिले जनताले प्रश्न उठाइरहेको छ। यहाँ त के हो भने औषधि किन्ने भन्ने भ्रष्टाचार गर्ने, जनतालाई राहत सामग्री वितरण गर्यो भने भ्रष्टाचार गर्ने भन्ने के भनेदेखि यस्तो किसिमको प्रवृत्ति के भने भएको हुनाले अहिले के भने त्यो 80 करोडको पनि के गरौँ त भन्ने के भने प्रश्न उठेको छ। त्यसले त तपाईँले भनेको कुरा सही गर्नुभयो। एकातिर सरकार 80 करोड के भनेदेखि बाँडेको छ भन्छ, जनता राहत नलिए पनि भोकभोकै बस्थ्यो, भोकभोकै काठमाडौँ छोडेर हिँड्यो भने त त्यो 80 करोड त पच्यो नि त।
कहाँ गयो त्यो?
ती भोकैलाई बाँडेको भन्दै भइगयो, ती भोकैलाई के भने विदेश बाहिर के भनेदेखि पठाउनको लागि व्यवस्था गरे भन्दा नि भइगयो, किन त्यहाँ त बिल हुँदैन, भरपाई हुँदैन। त्यस कारण के हो भने अहिले त्यो के भने राहत बाँड्दाखेरि चाहिँ त्यो कुरा पर्दाफास हुन लाग्यो भन्ने सोचेर पनि यो अहिले नियन्त्रणमा लिएर हतोत्साही गर्ने पक्राउ गरेको हुनसक्छ।
ओके, अब चाहिँ ज्ञानेन्द्र शाहीलाई अहिले हिरासतमा हामीले थाहा पाएअनुसार चाहिँ 7 दिनको हिरासतको जीवन अहिले उहाँले बिताइरहनु भएको छ र प्रायः जसो धेरै यस्तो घटनाहरूमा चाहिँ 7 दिनपछि नै त्यो छुटाउने प्रक्रिया सुरु हुन्छ भन्छन्, तर यो 7 दिनको बिचमा चाहिँ उहाँलाई कानुनी प्रक्रिया चाहिँ के हुन्छ? त्यो 7 दिनको बिच त्यो हिरासतको जुन म्याद छ त्यो बिचमा चाहिँ छुटाउन सक्ने सम्भावना चाहिँ के हुन्छ कानुनी प्रक्रिया?
अब हेर्नुहोस्, यो पहिलो कुरो त जुन कानुन लगाएर के भने अभद्र व्यवहार भन्ने कुरा के भनेदेखि कानुन लाएर के भनेदेखि अहिले पक्राउ गरेको छ भन्ने कुरा सुन्नमा आएको छ।
हजुर,
पहिलो कुरो त त्यो जुन कानुन त्यो के भने ज्ञानेन्द्र शाही मात्रै लाग्दै नलाग्ने कानुन हो, त्यो कानुन के भनेदेखि लागेन। अब त्यहाँ के भने एकछिन मानिनु ज्ञानेन्द्र शाहीहरूले वितरण गरेको राहत सामग्रीले गर्दाखेरि लकडाउनमा केही प्रतिकूल असर पर्यो, यो कोरोना भाइरसको प्रकोप फैलिने कुरामा त्यसले के भनेदेखि सहयोग पुर्याउने भयो भन्ने स्थिति हो भने त उसलाई के भनेदेखि ल्याएर सम्झाएर पनि तपाईँ यसरी किन वितरण गरिदिनुहोस्, हाम्रो यो च्यानल त सम्झाउँदै पनि हुन्छ, उसलाई पक्राउनु रातको समयमा घेराबन्दी गरेर। पहिलो कुरो त त्यो जुन कानुन त्यो के भने ज्ञानेन्द्र शाही मात्रै लाग्दै नलाग्ने कानुन हो, त्यो कानुन के भनेदेखि लागेन। अब त्यहाँ के भने एकछिन मानिनु ज्ञानेन्द्र शाहीहरूले वितरण गरेको राहत सामग्रीले गर्दाखेरि लकडाउनमा केही प्रतिकूल असर पर्यो, यो कोरोना भाइरसको प्रकोप फैलिने कुरामा त्यसले के भनेदेखि सहयोग पुर्याउने भयो भन्ने स्थिति हो भने त उसलाई के भनेदेखि ल्याएर सम्झाएर पनि तपाईँ यसरी किन वितरण गरिदिनुहोस्, हाम्रो यो च्यानल त सम्झाउँदै पनि हुन्छ, उसलाई पक्राउनु रातको समयमा घेराबन्दी गरेर डाका चोर लुटा जस्तो गरेर पक्राउनु पर्ने त आवश्यकता थिएन।
थिएन।
त्यसले त के देखाउँछ भनेदेखि गभर्मेन्ट के भनेदेखि एउटा श्वेत आतङ्क, नागरिकमा श्वेत आतङ्क सिर्जना गर्न चाहन्छ यो लकडाउनको मौका पारेर भन्ने त्यसले देखाउँछ। भीम उपाध्याय भन्नेलाई किन पक्राउ गरेको छ, उनीहरूलाई थुनामा राख्दाखेरि केही गरेर त्यहाँ थुनामा रहेका बन्दीहरूको कारणले कोरोना भाइरस सर्यो भने के हुन्छ, को जिम्मेवारी हुन्छ? यति बेला सरकारले भनिरहेको छ एकदम नपक्डी नहुने मान्छे भयो भने मात्रै पक्रिने, नभएदेखि अरूलाई नपक्रिने भनिरहेको छ नि त। यसले पनि के देखाउँछ भने गभर्मेन्ट त के भनेदेखि नियतवश दुःख दिने उद्देश्यले नै, हेरेसमेन्ट गर्ने उद्देश्यले नै के भयो भने ज्ञानेन्द्र शाहीलाई के भने पक्राउ गरेको छ भन्ने कुरो के भने यसबाट के भने देखिन्छ। अब यो प्रक्रियामा के हुन्छ भने अब अहिले के भने 7-7 दिन, 7 दिनभित्र राख्ने कुरा हो, यो त के भने 2 दिनमा टुङ्गिने कुरा हो, 3 दिनमा टुङ्गिने कुरा हो। अहिलेसम्म नटुङ्ग्याउनुको अर्थ त के भने कानुनी अख्तियारीको दुरुपयोग गरेर कति दुःख दिन सकिन्छ दुःख दिने, कति हेरेसमेन्ट गर्न सकिन्छ हेरेसमेन्ट गर्ने। र ज्ञानेन्द्र शाहीलाई त हामीले एक दिन थुनेर राखिदियौँ भने तिमीहरू को हो बोल्ने, अरू तिमीहरू नै बोल्यो भने तिमीहरूलाई नि यस्तै किन हामी थुनिदिन्छौँ भनेर एउटा के हो त भने भएर त्रास सिर्जना गर्नको लागि यो गरे जस्तो लाग्छ। यो कानुनी प्रक्रिया केही अर्थ छैन। अब गभर्मेन्टले धेरै दिन के भने राख्न पनि सक्दैन। अब अहिले मैले सुनेसम्म आज के भने उहाँ सर्वोच्च अदालतमा उहाँको हिजो के भने मुद्दा दर्ता भएर सर्वोच्च अदालतबाट पनि के भने कारण देखाऊ आदेश चाहिँ यो किन यसरी पक्राउ गरेको भनेर गइसकेको अवस्था छ। भएको हुनाले अब ज्ञानेन्द्र शाही के भनेदेखि धेरै दिन रहने अवस्था छैन। अब यसले एउटा त चेतावनी के ल्यायो भने कुनै मान्छेलाई कुनै कानुन लाग्दै नलाग्दा पनि पुलिसले आफ्नो अख्तियार दुरुपयोग गरेर गर्ने, पक्रिने, थुनामा राख्ने, प्रशासनलाई थुना। एवं मान्छे नागरिक हो भनेको त मिनेट मिनेटको अर्थ हुन्छ। आज त्यो के भने जो मान्छे अहिले थुनामा राखेको छ नि त्यो प्रहरी होला, सरकारी वकिल होला अथवा कुनै मन्त्री होला, एवं उसले भनेदेखि एक मिनट एक घन्टा थुनामा बस्दाखेरि त्यसको पीडा कति हुन्छ भन्ने कुरा त उसले पनि त फिल गर्नुपर्छ। नागरिकको चाहिँ हिलडुल गर्ने जुन स्वतन्त्रता, अभिव्यक्ति गर्ने स्वतन्त्रतालाई नियन्त्रण गर्दाखेरि बहुत होसियारपूर्वक गर्नुपर्छ। यहाँ त के भने त्यो के भने गैर जिम्मेवारीपूर्ण के भने कुराहरू देखियो। अब त यहाँ के पनि खोज्नुपर्ने भयो भनेदेखि जसले जुन चाहिँ जस्तो कानुनी व्यवस्था छ अहिले कोही व्यक्तिलाई के भन्ने मुद्दै नचलाउनु पर्ने पनि एउटा के भनेदेखि नियतवश कसैलाई मुद्दा चलाएको छ भने त्यसलाई पनि त्यस्तो किसिमको प्रहरीलाई पनि, त्यस्तो किसिमको सरकारी वकिललाई पनि, त्यस्ता निकायहरूले नै कारवाही हुने भन्ने ऐन छ। त्यो ऐन पनि अब अनुसार पनि अब कारवाही गर्नुपर्ने अवस्था आयो। अब
भनेपछि त अब यो मुद्दा जुन छ ज्ञानेन्द्र शाहीको, सिडिओकै मातहतमा अथवा उहाँले नै चलाएको एउटा कानुनी प्रक्रिया अथवा मुद्दा भनौँ होइन, अब उहाँले चाहनुभयो भने त उहाँ जति बेला पनि छुट्न सक्ने अवस्था रहेछ है।
होइन, यो मुद्दा त तपाईँलाई कस्तो हुन्छ भने कानुनी व्यवस्था के छ भने उसलाई पक्राउ गरेर ल्याएपछि एउटा के भने म पछि यो लकडाउन खुलिसकेपछि म हाजिर हुन्छु भनेर एउटा कागज गरेर पनि छोडिदिन सक्थ्यो।
हजुर हजुर।
त्यो ठुलो कुरै होइन, त सामान्य कुरा हो नि। सामान्य कुरामा यस्ता कुरामा जुन के भने 7-7 दिनसम्म एउटा अभियन्तालाई थुनेर राख्नु भनेको कुरा त अख्तियारीको आफ्नो अधिकारको चरम दुरुपयोग हो यो।
जस्तो अब तपाईँ एउटा सर्वोच्च अदालतको वरिष्ठ अधिवक्ता पनि र तपाईँले भर्खरै पनि भन्नुभयो अब अदालत सर्वोच्चसम्म मुद्दा पुगिसक्यो र एउटा सर्वोच्चले एउटा आदेश दिएपछि अब ज्ञानेन्द्र शाही रिहा हुन्छन् भन्ने आशयको अभिव्यक्ति पनि दिनुभयो, यसलाई चाहिँ अलिकति अझै विस्तृतमा।
होइन, अब यस्तो छ, तपाईँले अहिले ज्ञानेन्द्र शाहीलाई त कुनै मुद्दै नचल्ने कुरा मुद्दा चलाएको छ।
हजुर।
यो त जबरजस्ती अहिले लकडाउनको बेलामा प्रहरीले के भने थुनामा राखेको छ, सिडिओ कार्यालयले थुनामा राखेको छ। यो त के भने कुनै टेक्निक कुरा होइन, खालि के भने उहाँले जुन 7-7 दिनसम्म के भने थुना बसेर दुःख पाउनुभयो, यो मुद्दा त अब के भनेदेखि प्रहरीले प्रशासनले धेरै दिन राख्न सक्ने अवस्था छैन। यो के भने 2-3 दिनभित्रैमै यसले एउटा के भने उहाँ के भने छुट्नुहुन्छ,
भनेपछि 7 दिन जो टाइम छ भने अबको 2-3 दिनमा यो
उहाँ के भने छुटिसक्नुहुन्छ।
छुटिसक्यो होइन, यो भन्नाले यो मुद्दा फाइनल भइसक्छ। जस्तो भीम उपाध्यायको कुरा गरौँ, उहाँको प्रक्रिया चाहिँ के हो, कानुनी प्रक्रिया चाहिँ के हुन्छ, उहाँ छुट्न सक्ने अथवा त्यो प्रक्रिया चाहिँ के छ?
अब भीम उपाध्याय भनेको पूर्व के भनेदेखि सचिव हो।
हजुर।
अब पूर्व सचिव भनेको के भने एउटा जिम्मेवार मान्छे हो, किनभने यो निजामती सेवामा सबभन्दा ठुलो माथिल्लो पद भनेको सचिव पद नै हो। त्यस्तो मान्छेले लामो समयसम्म एउटा निजामती सेवामा राष्ट्रको सेवा गरेर जो निवृत्ति जीवन, रिटायर लाइफ जो बिताइरहेको छ, ऊ भनेको त्यस्तो मान्छेलाई कारवाही गर्दाखेरि राज्यले त सम्मान त गर्नुपर्छ नि। जो मान्छेले राज्यलाई गुण लगाएको छ उसलाई कारवाही गर्दाखेरि धेरै सोचेर गर्नुपर्छ होइन। अब उनले त केही समय यता के गर्दै आएको थियो भने भीम उपाध्यायले खास गरेर कर्मचारीले गरेको भ्रष्टाचार, सरकारले गरेको भ्रष्टाचार, अहिले जुन ठुल्ठुला भ्रष्टाचारहरू भयो नि, ती ठुल्ठुला भ्रष्टाचारको के भनेदेखि सामाजिक सञ्जाल मार्फत आम जनतालाई जानकारी गराउने, आम जनताले त्यसको के विरोध गर्ने यस्तो किसिमको भूमिका भीम उपाध्यायले के निभाउँदै आउनुभएको थियो। यसबाट सरकार चाहिँ उहाँप्रति एकदम नेगेटिभ, उहाँ के सरकारले गरेका जुन भ्रष्टाचारहरू के भनेदेखि पर्दाफास भएको, त्यसबाट सरकारलाई के अप्ठ्यारो परेको यस्तो स्थिति जुन के भइरहेको थियो, यसबाट भीम उपाध्यायप्रति के भने एउटा नेगेटिभ भइरहेको थियो। यही कुरालाई लिएर अहिले उहाँले सामाजिक सञ्जालमा एउटा भ्रष्टाचारको विषयमा के कुरा लेख्यो त्यही विषयलाई लिएर उनले एउटा साइबर कानुनको अहिले के अन्तर्गत एउटा मुद्दा के चलाएको छ। वास्तवमा भीम उपाध्यायलाई लगाएको त्यो मुद्दा पनि के भने त्यो चल्नै नसक्ने मुद्दा हो, त्यो कानुन उहाँलाई लाग्दै लाग्दैन, त्यो कानुन जबरजस्ती रूपमा के लगाएको भनेर अहिले के त्यो कानुन लगाएर उहाँ जस्तो एउटा के पूर्व सचिव जस्तो मान्छेलाई आज यतिको दिनदेखि अहिले थुनामा के राखिरहेको स्थिति छ र मुद्दा आज के काठमाडौँ जिल्ला अदालतमा अहिले बुझाइसकेको छ। सायद उहाँ के भोलि के छुट्नुहुन्छ, सम्भावना छ, पर्याप्त छ।
भोलि छुट्ने सम्भावना जस्तो अब हामी कुराकानीको अन्तमा छौँ र अन्तमा जसरी पछिल्लो समय सरकारको अलिक बढी क्रिटिसाइज गर्ने भनौँ, आलोचना गर्ने, सरकारलाई झकझकाइरहने, जस्तो रवि लामिछानेलाई चितवनमा विभिन्न हत्कण्डा गराएर केही दिन हिरासतमा राखियो, त्यसपछि ज्ञानेन्द्र शाहीलाई पनि बेला बेलामा यस्ता भ्रष्टाचार विरोधी अभियन्ता उहाँलाई पनि राखियो, जस्तो भीम उपाध्याय पनि पछिल्लो समय यो भ्रष्टाचार विरुद्धमा बोलिरहने भन्नाले आफ्ना कुराहरू राखिरहने र यसरी विभिन्न भ्रष्टाचार विरुद्धमा यो सरकारको आलोचना गर्ने व्यक्तिहरूलाई यसरी विभिन्न बहानामा चाहिँ हिरासतमा लिइरहँदा र वर्तमान सरकारको जुन वर्तमान जुन सरकार छ यो दुई यी घटनाहरूलाई चाहिँ अलिकति निहाल्दाखेरि यो कानुनी राज्यको उपहास भएको भनेर भन्न मिल्छ कि मिल्दैन? तपाईँ एउटा कानुनी अधिवक्ता भएको हिसाबले।
अब एकदम सही कुरा गर्नुभयो। के हुन्छ भने लोकतन्त्र र मिडिया, नागरिकको विचार र अभिव्यक्ति स्वतन्त्र, नागरिकले बोल्ने कुरा हुन्छ, एउटै सिक्काका दुईटा पाटा हुन्। नागरिकले बोल्न छोड्यो भने पनि लोकतन्त्र मर्दै जान्छ। मिडियाले के भनेदेखि सरकारको कमी कमजोरी देखाइदिन छोडिदियो भने पनि के भन्छ, लोकतन्त्र के भनेदेखि मर्दै जान्छ। त्यसकारण लोकतान्त्रिक व्यवस्थामा सधैँभरि नागरिकलाई के गरिन्छ, हामीबाट काहीँ गल्ती भयो कि बोलिदिनुहोस् है भनेर प्रोत्साहित गर्नु, निरुत्साही होइन, प्रोत्साहन गर्नुपर्छ। त्यस्तै गरेर के भनेदेखि मिडियालाई र पत्रकारलाई पनि के भन्छ, गल्ती भएको छ भने बोलिदिनुहोस्, हामीलाई के भने सच्चिने मौका के भनेदेखि हुन्छ भनेर भन्छ। जब के भने सरकार चाहिँ असफल हुँदै जान्छ, जब सरकार के भने भ्रष्टाचारको के भने दलदलमा फस्न थाल्छ, त्यति बेला चाहिँ के देख्छ भने त्यस्तो किसिमको भ्रष्ट सरकारले, त्यस्तो असफल सरकारले, त्यस्तो गैर जिम्मेवार सरकारले सबभन्दा पहिला चाहिँ नागरिकलाई दुश्मन देख्न थाल्छ। नागरिकले बोलेको कुरा उसलाई के हो त भने भारी हुन थाल्छ, त्यसले त्यो कुरालाई उसलाई पोल्न थाल्छ। त्यस्तै गरेर मिडियामा लेखेको कुराले उसलाई के भने पोल्न थाल्छ। मिडियामा बोलेका कुरा आएका कुराहरूलाई उसलाई के भनेदेखि आफूले के भनेदेखि गरिरहेका अनियमिततामा प्रश्न उठाएकोमा यिनलाई अवरोध खडा गराउने, त्यसपछि उसले मिडियालाई भयो, पत्रकारलाई भयो, नागरिक समाजका मान्छेलाई के भनेदेखि दुश्मन देख्न थाल्छ। त्यसकारण अहिलेको जुन ओली सरकारले जसरी नागरिकहरूकोलाई दुश्मन देखिरहेको छ, मिडियालाई दुश्मन देखिरहेको छ, पत्रकारलाई दुश्मन देखिरहेको छ, यसको सङ्केत के हो भने सरकार पूर्णतः असफल भएको छ, सरकार गैर जिम्मेवार पूर्ण भएको छ, भ्रष्टाचार के भने भ्रष्टाचारको दलदलमा फसेको छ। त्यसैले गर्दाखेरि अब के हो भने नागरिकको घाँटी न्याकेर मुख बन्द गरेर मिडियाको के भनेदेखि कलम समातेर अथवा के भने उनीहरूको के भनेदेखि मिडियाका के भने आवाजहरूलाई के भने बन्द गरेर ऊ के गर्छ भनेदेखि आफ्ना के भनेदेखि काला कर्तुतहरू, गलत चिजलाई के भने ढाँचो गर्न चाहन्छ भन्ने कुरा यो घटनाक्रमले पुष्टि गर्छ।
Okay, thank you so much sir, हजुरले टाइम दिनुभयो त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। हजुर एउटा स्पष्ट वक्ता र पछिल्लो समय हजुरले बोलेका कुराहरूले गर्दा धेरैजना नागरिकहरूले, धेरैजना जनताहरूले चाहिँ यो कानुनी प्रक्रियाको बारेमा पनि बुझ्न पाएका छन्, समसामयिक घटनामा के हुन्छ कानुनी प्रक्रिया त्यो विषयमा बुझ्न पाएका छन्। एकदम तपाईँलाई धेरै धेरै धन्यवाद।
मेरो पनि धन्यवाद।